मधेस केन्द्रित दलसहित 15 संगठनको सङ्घीय गठबन्धनले सरकारलाई दिएको समयमा आफ्ना माग पूरा नभएको र सरकारले आफूहरूलाई हलुका रूपमा लिएकोले वैशाखको 6 गतेपछि कठोर किसिमको आन्दोलनमा जाने चेतावनी दिएको छ। सङ्घीय गठबन्धन सहितको मोर्चाले अबको आन्दोलन देशभरका साथै सिंहदरबार केन्द्रित हुने बताउँदै आएको छ।
ठ्याक्कै आन्दोलन हुन्छ, शान्तिपूर्ण आन्दोलन हुन्छ, काठमाडौँमा हुन्छ, सिंहदरबार केन्द्रित हुन्छ, सरकारलाई अधिकतम दबाब हुने आन्दोलन हुन्छ र हामी आफ्नो माग सम्बोधन गराउने अधिकतम दबाब दिन्छौँ।
राज्यका सबै निकायमा समावेशी समानुपातिक प्रतिनिधित्व, पहिचान र सामर्थ्यका आधारमा स्वायत्त क्षेत्र घोषणा, अल्पसंख्यक र पिछडिएका वर्गलाई विशेष अधिकार दिनुपर्ने लगायतका माग राख्दै मधेसी मोर्चा लामो समयदेखि आन्दोलनमा छ। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको नाममा दिएको सम्बोधनले तराई र आन्दोलनरत पक्षलाई समेट्न नसकेको भन्दै प्रधानमन्त्रीको राजीनामाले मात्र अहिलेको समस्या समाधान हुने मधेसी दलका नेताको भनाइ छ।
सम्बोधन त के हो, केही छँदै छैन त्यसमा, के सम्बोधन हो? त्यो बकवास हो के, त्यो बिना मतलबको समयको बर्बादी हो, अरू केही होइन। जुन सम्बोधनबाट जनताले एक पैसाको राहत पाउँदैन, महसुस हुँदैन, आन्दोलनकारी केही राहत पाउँदैन, महसुस हुँदैन, त्यो सम्बोधनको कुनै अर्थ होइन।
5 महिनासम्म तराईका जिल्लामा भएको आन्दोलनको क्रममा 50 भन्दा बढीको मृत्यु भएको थियो। तर अबको आन्दोलन शान्तिपूर्ण हुने मधेसी दलको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ सबिन ढकाल, काठमाडौँ।